चेन्ज त म हुँदिनँ, किनकि नानीदेखि लागेको बानी र एउटा म नेगेटिभ कुरामा लाग्दिनँ, पोजिटिभ कुरामा लाग्छु।
हजुर
सेक्स भनेको एउटा नराम्रो कुरा होइन, तर राम्रो कुरा हो भन्दै जो पाए त्यहीसँग गर्ने पनि होइन, होइन?
हजुर हजुर
सेक्स भनेको एउटा राम्रै कुरा हो। जुन सेक्स नै छैन भने यो संसारमा हामी पनि सायद थिएनौँ होला।
हजुर।
एकदम राम्रै हो त्यो। अब जुन अहिलेको युवा युवतीहरूले चाहिँ अब खासै त्यो राम्रो ठाउँमा चाहिँ सदुपयोग गर्न जानेको छैनन्, त्यही भन्न चाहन्छु।
ए ल, आजभोलि तपाईँ केमा बिजी हुनुहुन्छ?
आजभोलि त म केमा छुइनँ, जे होस् आराम छ भन्नुपर्छ।
ए फ्रिडम हुनुहुन्छ तपाईँ होइन?
या
मैले अस्ति टाइम लिँदाखेरि म बिजी छ भन्नुभएको थियो होइन, त्यही भएर चाहिँ।
हजुर, अस्तितिर त एकदम आजभोलि यही इन्टरभ्यू दिँदैछु, त्यही भएर पनि हल्का फुल्का बिजी हुन्छु।
हजुर हजुर। तपाईँ एक वर्षसम्म हराउनु भएको थियो होइन?
हजुर,
जुन एक वर्ष कहाँ जानुभएको थियो नि तपाईँ खास?
जुन अब यो विश्वभर फैलिएको कोभिड-19 को चाहिँ अब लकडाउन भएको थियो होइन, लकडाउनभित्र चाहिँ म सोलुखुम्बु घरमा गएकी थिएँ र अब लकडाउन सकेपछि चाहिँ केही समय फेरि उतै बसेर पनि म काठमाडौँ फेरि पनि आएकी छु।
हजुर हजुर। अनि त्यहाँ टिकटकहरू चाहिँ चलाउनुहुन्थ्यो?
हजुर, टिकटकहरू त मैले चलाउँदिनँ थिएँ, त्यही भएर पनि मेरो फ्यानहरूले धेरै चाहिँ अब के अरे कुनै कुनै बेला टिकटक लाउँदा चाहिँ तपाईँ अनिवार्य आउनु पऱ्यो भन्नुहुन्थ्यो, टिकटक बनाउँदिनँ।
तपाईँको छ नि यस्तो फ्यानहरू भन्नुहुन्छ नि, फ्यानहरू कस्तो प्रकारको छ तपाईँको? धेरै मन पराउनु, तपाईँलाई रुचाउने प्रकार मान्छेहरू धेरै छन् कि नरुचाउने मान्छेहरू धेरै छन्? मैले त अब हेर्नुपर्दा अब कमेन्टमा हेर्दाखेरि तपाईँलाई धेरै जस्तो गाली आइरहेको हुन्छ होइन, धेरै जस्तो रुचाएको भन्दा नरुचाएको देखिन्छु कि, धेरै जस्तो कमेडियन यस्तो यस्तोमा जान्छ कि। यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
जुन यो भनौँ न इन्टरभ्यूको चाहिँ भिडियो रोस्टमा जान्छ होइन प्रायः जसो, र जुन टिकटक भिडियो चाहिँ जाँदैन।
हजुर।
टिकटकमा त एकदम रेस्पोन्स भनेको त एकदम राम्रो आइरहेछ।
ए टिकटकबाटै कति कति भयो तपाईँ यो टिकटक चलाउनु भएको?
टिकटक त मैले धेरै चलाएको थिएन, समथिङ 1-2 महिनामै म भाइरल भएँ।
होइन, तपाईँले चलाउनु भएको चाहिँ कति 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 भयो भन्नु खोजेको हो?
भयो होला अब त 1-2 वर्ष जति भयो।
अनि टिकटकमा तपाईँले कस्तो कला गर्थ्यो नि? अरूको क्यारिकेचर गर्नुहुन्थ्यो कि होइन?
हजुर, अरूको क्यारिकेचर गर्थेँ अनि आफैले अब रिक्रिएट गरेर चाहिँ डायलगहरू बोल्थेँ, त्यही।
ए भन्दाखेरि तपाईँलाई फ्युचरमा चाहिँ यस्तै मोडल या हिरोइन बन्ने चाहिँ इन्ट्रेस्टमा रहेछ होइन?
इन्ट्रेस्ट त समथिङ थियो पनि थिएन पनि होइन, किन भन्दाखेरि अब कुनै बेला अब आफूले खोजेको चिज चाहिँ पाउँदैन, त्यही भएर पनि अब हल्का फुल्का चाहिँ इन्ट्रेस्ट पनि थियो।
हजुर हजुर हजुर। होइन, जस अब इन्ट्रेस्ट छ भन्नुहुन्छ, तपाईँले आफ्नो लुक चेन्ज गरेको छैन होइन, आफ्नो फिगर चेन्ज गरेको छैन, हाइट छैन होइन, अनि तपाईँ कसरी फिल्ममा जानुहुन्छ नि? तपाईँले भन्नुहुन्छ नि त प्रेम गेट थ्रीमा पनि अफर आयो भन्दाखेरि त यो त चकित हुने कुरा हो नि त होइन। अब जुन कि तपाईँको रूप अब भन्नु पर्दाखेरि त्यस्तो हिरोइनहरूको जस्तो रूप पनि छैन, एउटा नर्मल केटीको जस्तो छ। मेकअप पनि तपाईँले राम्रो गर्नुहुन्न होइन, I shadow लाउनुहुन्छ गाढा हुने गरी एउटा कमेडियन टाइपले होइन। अब तपाईँको फिगर पनि त्यस्तो खालको छैन कि, त्यसमा त अब तपाईँले कसरी आफू हिरोइन हुन सक्छु भन्ने कुरामा हुन्छ नि।
यो कुरा चाहिँ म के भन्न चाहन्छु भन्दा होइन, आजभोलि पैसाको कमाल हो र आफूसँग अलिकति कला भयो भने पैसा, अनि त्यसपछि चाहिँ अब जुन स्टार्टिङमा त आफ्नो कला हुनुपर्छ होइन र। अब जुन मान्छेको रूप रङ्ग मात्र राम्रो भएर त्यसलाई एउटा डायलग बोल्न आउँदैन भने, त्यसलाई एउटा जुन आफ्नो भनौँ न एक्टिङ गर्न आउँदैन भने त्यसको के काम त? रूपरङ्ग मात्र भएर त भएन नि।
हजुर, तपाईँसँग चाहिँ कला छ जस्तो लाग्छ त्यस्तो
अब कम्पेयर त गर्न मिल्दैन मैले आफैले आफैलाई होइन, तर पनि त्यो अब नराम्रो मान्छेहरू हाम्रो नेपाली अहिलेको हिरोइनीहरू ठिकठिकैको छन् होइन, एउटा जुन
होइन? अहिलेको त झन् पहिलाभन्दा धेरै ट्यालेन्ट स्मार्ट देखिसक्यो अहिलेको गेटअप ड्रेस होइन, हरेक यो बडीहरू स्ट्रक्चरहरू सबै चेन्ज भइसक्यो क्या, अहिले धेरै डेभलप भइसक्यो नेपाल, पहिला जस्तो छैन होइन।
तर कलामा त छैन नि त।
कलामा पनि छ अहिले त, पहिलाभन्दा त एक्टिङ छ। अहिलेको मान्छेहरूले धेरै ट्रेनिङ लिएर, एक्टिङ क्लास लिएर होइन, धेरै परिश्रम गरेर नै आएको हुन्छ कि। तर तपाईँले कुन के परिश्रम गर्नुभएको छ भन्न खोजेको?
अब जुन तपाईँले हेर्न सक्नुहुन्छ, जुन रेखा दिदीले भन्नुभएको अहिलेको नायिकाहरू कस्तो छन् र कला कस्तो छ भनेर त होइन, उहाँले मेरो हैसियतमा पुग्नलाई अहिलेको नायिकाहरू चाहिँ धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ।
हजुर
र पहिलेको नायिकाहरू चाहिँ मेकअप विथ आउट नै कति राम्री कस्तो अहिलेको चाहिँ जुन भनौँ न भिडियोहरू पनि, जुन फिल्मको भिडियो क्लिपहरू पनि एडिट गरेर मिलाउँछन् हो भने पहिला चाहिँ अब रियालिटी सो गर्नु पर्थ्यो होइन पहिलाको हिरो हिरोइनहरूले।
हजुर।
जुन त्यसमा चाहिँ भन्नुपर्दा अब के अरे जुन रूपरङ्ग मात्र राम्रो भएर हुँदैन होइन, मान्छेको एउटा कला चाहिन्छ। अब जुन तपाईँलाई चाहिँ अब तपाईँले चाहिँ भात खानै आउँदैन भने चाहिँ अब तपाईँ जति कसरी मैले चम्चाले भात खान्छु, जुन तपाईँलाई प्यारालाइज लागेको छ भने चाहिँ अब तपाईँलाई चाहिँ कसरी खाने, मैले खान्छु त भन्नुहुन्छ नि, तर तपाईँको खुट्टा मात्र चल्यो भने त्यो खुट्टाले पनि तपाईँले खान सक्नुहुन्छ। त्यस्तै हो जुन अब भनौँ।
त्यो त प्र्याक्टिस गर्दै पो खानु सक्नु पऱ्यो नि त। तपाईँले त अब के प्र्याक्टिस गर्नुभएको थियो त्यस्तो? खासै त देख्दैन त्यस्तो त होइन। अब तपाईँ रेखा दिदी रेखा दिदी भन्दै हुनुहुन्छ, रेखा दिदीसँग पनि कम्पेयर गर्दै हुनुहुन्छ होइन। अब तपाईँ र रेखा दिदी भनेको त धेरै फरक हुनुहुन्छ नि त। उहाँ त एक्टिङ क्लास पनि हेर्नु, उहाँको फिगर हेर्नु होइन, सबै राम्रो मिलेको छ नि त सेपहरू। तर तपाईँमा आफूमा के मिलेको छ र तपाईँले आफूलाई कम्पेयर गर्नलाई रेखा दिदीसँग?
रेखा दिदीसँग मैले भनिसकेँ, म रेखा दिदीको ठाउँमा त पुग्न नसकुला, तर पनि जुन रेखा दिदीको चाहिँ मलाई हरेक एक्टिभिटिज मनपर्छ, त्यही भएर पनि मैले चाहिँ उहाँकै डायलग बोल्छु, उहाँकै चाहिँ जुन अब भनौँ न होइन, अहिलेलाई सरी भन्छु होइन,
हजुर हजुर। एउटा डाइलग बोलिदिनु न हामीलाई एउटा, होइन एउटा सानो रेखा दिदीको एउटा डाइलग होइन। अब तपाईँले धेरै रेखा दिदीको नाम लिएकोले।
होइन अघि नै मैले बोलिसकेको छु, धेरै डायलग बोल्नु पनि मलाई I don't like this dialogue होइन, मलाई धेरै डायलग बोल्न पनि मन पर्दैन।
हजुर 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 हजुर। तपाईँले पहिला भन्दाखेरि पनि अब कस्तो भने तपाईँले आफ्नो अब रूप पनि चेन्ज गर्नुभयो, I shadow छैन तपाईँको, लिपस्टिक पनि त्यस्तो पहिला जस्तो छैन होइन। यो चेन्ज हुनुको मुख्य कारण के हो नि?
कारण होइन,
हजुर हजुर
अब यो त मेरो पर्सनल्ली कुरा भयो नि त होइन र, जुन पर्सनल्ली कुरा यो किन गरिनस्, अब जुन पत्रकारहरूले आज भोलिको जुन नेपालभित्रको पत्रकारहरूले अब जुन म चाहिँ मेरो श्रीमानसँग सुत्यो हो भने किन सुतेको, कसरी सुतेको भनेर त अभियसली क्वेसन त आइहाल्छ, तर किन त्यस्तो नगरेको, कसरी नगरेको अडियन्सले सोध्ने कुरा हो, तपाईँहरूले होइन भन्न चाहन्छु।
हजुर हजुर, त्यो चाहिँ हो। हजुर हजुर हजुर। ए होइन, यो त तपाईँकै लागि सोधेको हो नि त, खास त मैले तपाईँलाई त नराम्रो गर्न खोजेको होइन नि, होइन त्यो ठिकै छ। अनि यो तपाईँले जुन फर्स्ट भाइरल टिकटक छ नि, कुन चाहिँ गीतबाट हुनुभएको हो तपाईँ?
गीत छैन, त्यस्तो भाइरल गीत छैन।
ए तपाईँले अरू कसरी भएको, गीतमा भएको कि अर्काको क्यारिकेचरमा भएको कि खास कुन चाहिँ हिसाबमा त्यो भाइरल भएको हो?
अब त्यो त तपाईँहरूले देखिराख्नु भएकै छ नि, केमा भयो कस्तोमा भयो, यति धेरै नेपालमा चाहिँ पत्रकारहरूले जुन मान्छे भाइरल हुन्छ त्यसकै पछि लाग्छन् होइन, अब किन भयो कसरी भयो भन्ने त तपाईँहरूलाई अभियसली थाहा हुनुपर्ने होइन, जुन तपाईँहरूले क्वेसन गर्नुहुन्छ नि के को लागि कसरी भनेर,
मैले हेर्नु पाएको छैन कि। हजुर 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 होइन
त्यही भएर पनि अब कुनमा भाइरल भए केमा भए भन्ने त अब तपाईँहरूलाई थाहा छँदैछ।
हजुर। अनि ठिकै छ, तपाईँले जस्तै तपाईँले अर्काको क्यारिकेचर गर्नुहुन्छ होइन, जस्तै तपाईँको पनि कोही क्यारिकेचर गर्ने मान्छेहरू तपाईँले देख्नुभएको छ?
अफकोर्स धेरै हुनुहुन्छ, मेरो कपी पेस्ट गर्ने धेरै हुनुहुन्छ,
कसरी गर्नुहुन्छ? तपाईँको डाइलग बोल्नुहुन्छ कि मेकअप गर्नु? मेकअपले मैले त धेरै जस्तो के देख्छु भने I shadow टक्क लाउँछ होइन, लिपस्टिक लाउँछ, आफू आफूलाई गुरास नानी सोध्छ क्या मान्छेहरूले, यसरी टिकटकमा आइरहेछ कि।
मेकअपमा पनि गर्नुहुन्छ, मैले जुन अब डायलग बोलेकोमा पनि उहाँहरूले क्यारिकेचर गर्नुहुन्छ, क्यारिकेचर पनि गर्नुहुन्छ, या उहाँहरूले धेरै गर्ने भनेको चाहिँ मेरो एक्टिङ जुन मैले क्यारिकेचर बोल्छु त्यसमा चाहिँ एक्टिङ धेरै गर्नुहुन्छ।
हजुर। अनि यो I shadow dark हुने गरेर लाउनु पर्ने चाहिँ मुख्य कारण के हो नि? तपाईँको आफ्नो पर्सनालिटी देखाउनु खोजेको हो कि होइन, खास कस्तो हो? खास त यो त त्यति फेसन छैन नि त, अलिक कस्तो कस्तो
हाम्रो नेपालमा छैन तर विदेशमा त छन्।
ए तपाईँ विदेशी जस्तो देख्नु खोज्नुभएको आफू आफूमा? ए विदेशी भन्दा तपाईँ विदेश जानुभएको छ?
छैन मैले, किनकि आजभोलि त अब हात हातमा मोबाइल छ, कम्प्युटर छ, त्यही भएर पनि अब त्यहाँबाट पनि देख्न सकिन्छ नि।
हजुर हजुर हजुर,
मान्छेहरूलाई हेर्नलाई विदेशी पुग्नुपर्छ भन्ने त के छ र?
पर्छ छैन छैन, त्यो त तपाईँको चस्मा स्टाइल पनि मैले देखेँ होइन, यसमा डेली राखिराख्नुहुन्छ होइन। अब जस्तै कि अब तपाईँ विदेशी भन्छ नि, विदेशमा र स्वदेशमा कति फरक हुन्छ? यहाँको फेसन, यहाँको अब लवाइ खवाइहरू सबै सोचाइ भयो होइन।
नेपालीहरूको सोचाइ त त्यस्तै नै हुन्छ, एकदम नेगेटिभ होइन।
हजुर,
जुन अब फेसनमा पनि धेरै डिफ्रेन्ट हुन्छ। तर मलाई जबसम्म लाग्छ विदेशीहरू चाहिँ त्यस्तो घमण्डी हुँदैन र नेपालीहरूले अलिकति मान्छे माथि गएको हेर्छन्, थाहा पाउँछन् भने खुट्टा तान्न खोज्छन्।
हुँदैन, त्यो त पक्कै हुँदैन। हजुर
र विदेशीहरूमा त्यस्तो छैनन्, एकदम सहयोगी भावनाको हुन्छ।
हजुर।
त्यही डिफ्रेन्ट।
ए तपाईँ छ नि, तपाईँ अब यो विदेशीहरू भन्छ नि, जस्तै विदेशीहरू भने जस्तो विदेशीहरूको जस्तै तपाईँलाई उनीहरूको के मनपर्छ, उनीहरूको कस्तो कस्तो स्टाइलको वेहरू मनपर्छ, जस्तै लुगाहरू लाउने स्टाइलको कि बोल्ने स्टाइलको कि हरेक कुराहरू हुन्छ नि।
उहाँहरूको भावनालाई मलाई मनपर्छ।
गेटअपहरू चाहिँ मन पराउनुहुन्न?
अब मन त पर्छ होइन, तर स्टार्टिङमा चाहिँ मलाई भावना मनपर्छ।
हजुर हजुर। अनि यो जुन प्रेम गीत 3 भनेको छ नि, त्यो साँच्चै तपाईँलाई अफर आएकै हो?
यसको लागि चाहिँ म सरी भन्छु, किनकि मैले धेरैवटा मिडियाबाट
ए अनि तपाईँलाई यो भयो प्रेम गीत 3 पुरानो पनि भइसक्यो यो कुरो होइन, यो कुरो ठिकै छ, यो छोडिदिनु होइन।
यो क्वेसन धेरैचोटि आइसक्यो, मलाई एकदम इरिटेट लाग्छ होइन।
हजुर हजुर, यो बुझ्छु होइन। यो कस्तो भने तपाईँलाई फिल्म जस्तै तपाईँको फ्युचरमा त्यही छ होइन, फिल्ममै जाने तपाईँको चाहना छ नि त, जे होस्
अब यो मैले अहिले ओपनिङमा ल्याउन चाहन्न।
होइन, जे होस् चाहना त हुन्छ नि त मान्छेहरूको। तपाईँको फ्युचर प्लान के छ?
त्यही त भनिसकेँ नि त, जुन अब मैले भनिसकेँ, मैले जे गर्छु त्यसपछि मात्र त्यो कुरा चाहिँ ओपनिङमा ल्याउनेछु, अहिलेलाई ओपनिङ।
हुन त यो अहिले त तपाईँ सर्ट फिल्महरू खेल्दै हुनुहुन्छ, बिस्तारै अब सोभित बस्नेतहरू सबैले चान्स दिँदै हुनुहुन्छ होइन। अब जस्तै सोभित बस्नेतले काखमा बस भने जस्तै फिल्ममा किस सिनहरू यस्तो बेड सिनहरू दिनु पऱ्यो भने तपाईँ के गर्नुहुन्छ भन्नु त? तपाईँले त अब भनिसक्यो नि त म ब्रा पेन्टी पनि लाउन सक्छु भनेर होइन। जस्तै ब्रा पेन्टी भने जस्तै अब किस सिनहरू होइन यस्तो यस्तो दिनु पऱ्यो भने तपाईँ फ्री दिनुहुन्छ फिल्म?
किसिन भनेको त एउटा त्यो नर्मल कुरा हो।
नर्मल हो। हजुर। सेक्स कस्तो कस्तो स्टाइलमा लिनुहुन्छ तपाईँ? सेक्स भनेको के हो भन्नु त?
सेक्स भनेको एउटा नराम्रो कुरा होइन, तर राम्रो कुरा हो भन्दै जो पाए त्यहीसँग गर्ने पनि होइन होइन।
हजुर हजुर
सेक्स भनेको एउटा राम्रै कुरा हो। जुन सेक्स नै छैन भने यो संसारमा हामी पनि सायद थिएनौँ होला।
हजुर।
एकदम राम्रै हो त्यो। अब जुन अब अहिलेको युवा युवतीहरूले चाहिँ अब खासै त्यो राम्रो ठाउँमा चाहिँ सदुपयोग गर्न जानेको छैनन्, त्यही भन्न चाहन्छु।
ए जुन त्यो तपाईँको भन्नु नि त, अब सोलको तपाईँको फ्यामिलीले कति सपोर्ट गरिरहेको छ तपाईँलाई?
अब सपोर्ट छ हल्का फुल्का।
कस्तो पुरा पुरा सपोर्ट गर्दै हुनुहुन्छ होइन तपाईँको? जस्तै अब तपाईँको इन्टरभ्यूहरू यस्तो हेर्दाखेरि खुसी हुनुहुन्छ तपाईँको ड्याडी मम्मी?
खुसी हुनुहुन्छ
ए घरमा को को हुनुहुन्छ नि?
घरमा। अब यो क्वेसन, एउटै क्वेसन मैले सयचोटि भनिराख्दा त एकदम मलाई इरिटेट लाग्छ।
होइन मैले त थाहा
तपाईँले थाहा नपाए नि आम नेपालीले थाहा पाइसकेका छन्।
अरू अनि भनिदिनु नि त एकचोटि अब।
मेरो ड्याडी हुनुहुन्छ, एकजना दिदी हुनुहुन्छ अनि दादा हुनुहुन्छ, दुईजना बहिनी छन्।
हजुर। ए ड्याडी मम्मीहरूले जस फुल सपोर्ट गर्नुभएको छ तपाईँलाई? ए ड्याडीले फुल सपोर्ट गर्नुभएको छ कि कहिले त्यस्तो न कुराहरू यस्तो कमेन्टहरू त पढ्नुहुन्छ होला नि तपाईँको, नचाहिने नचाहिने कमेन्टहरू, जस्तै कि तपाईँको हरेक कमेन्टहरू नराम्रो आउँछ कि तपाईँलाई एउटा अब कहिले रिपोर्टरलाई गाली गरेर राख्छ होइन, कस्तो पत्रकारले कस्तो मान्छेलाई रिपोर्ट गरेको।
तर मलाई जबसम्म लाग्छ एउटा पत्रकारको पनि यो के अरे क्वेसन सोध्ने चाहिँ त्यो शैली भएन भन्छु।
हजुर हजुर।
अब सेक्सको बारेमा सोधेको छ, आखिर के कुराको लागि चाहिँ आउनुभएको, तपाईँहरूले त्यो क्वेसन चाहिँ उठाउनु पर्ने हो। तर त्यो किन तिम्रो बोयफ्रेन्ड छ कि छैन, मैले एउटा मिडियालाई जुन टुडेस नेपाललाई भनेको छु, तपाईँहरूले मेरो बोयफ्रेन्ड छैन भने के खोजेर मिडियाले ल्याइदिनुहुन्छ पनि भनेको छु।
होइन होइन, तपाईँ त अब सबै जान्न खोजेको, तपाईँको बोयफ्रेन्ड छैन भए केटाहरूलाई अभियसली भ्याकेन्सी रहेछ होइन, जस आउँछ नि त अब होइन?
अब त्यो त तपाईँहरूले सोध्ने कुरै होइन। अब मैले जतिखेर मलाई बिहे गर्नु मन लाग्छ त्यतिखेर गर्छु, जतिखेर प्रेम गर्न मन लाग्छ प्रेम गर्छु, जतिखेर भात खान मन लाग्छ त्यतिखेर खान्छु।
हजुर हजुर हजुर।
मिडियाले सोध्ने कामै होइन नि त त्यस्तो कुरा।
प्रेम त तपाईँले गर्नुभएको छ होला नि त अहिलेसम्ममा, पहिला एक न एकजनासँग त गर्नुभयो होला नि त पहिला होइन?
जुन छैन
अहिलेसम्म तपाईँ अहिलेसम्म लभमा परेको छैन तपाईँ?
छैन, मलाई त्यस्तो लभ भनेको के हो थाहा छैन।
ए अनि तपाईँले प्रपोज त आउँछ होला नि त, मेसेजहरू त आउँछ होला नि त सामाजिक सञ्जालमा होइन? तपाईँहरू अब गुराँस नानी भन्न साथ त अब भाइरल केटी होइन, अब मेसेजहरू त आउँछ होला नि त, सबैको चाहना हुन्छ नि त।
खै चाहना त हुन्छ या हुँदैन, त्यस्तो म्यासेजहरू त आइरहेकै हुन्छ नि त।
ए मेसेज
तर नेगेटिभ रूपमा म म्यासेजलाई लिन्न, पोजिटिभ रूपमा लिन्छु।
ए तपाईँ छ नि आफ्नो जीवनको बारे के सोच्नुहुन्छ फ्युचरमा? म के यो त तपाईँले भन्दिनँ भनेको छ होइन, जीवन भनेको के जस्तो लाग्छ तपाईँलाई?
जीवन भनेको एउटा ज्वालामुखी जस्तो लाग्छ।
हजुर।
कुनै बेला दुःखको छायामा पर्न सकिन्छ, कुनै बेला दुःखको छायामा पर्न सकिन्छ।
ए
त्यही भएर पनि जीवन चाहिँ मलाई एउटा ज्वालामुखी जस्तो लाग्छ।
तपाईँलाई चाहिँ नि अघि भन्नुभयो कि अब युट्युबरहरूले यस्तो यस्तो क्वेसन गर्छ, उस्तो उस्तो क्वेसन गर्छ भन्छ, तपाईँले धेरै इन्टरभ्यू दिनुभयो होइन, तपाईँलाई कस्तो महसुस हुन्छ? इन्टरभ्यू जब लिन आउँछ नि, फर्स्ट इन्टरभ्यू लिन आउँदा तपाईँलाई कस्तो फिल भयो?
र
आफू आफूलाई प्राउड फिल गर्नुभयो कि होइन, कस्तो फिल भयो?
एकदमै अब इन्टरभ्यू त राम्रै लाग्छ र सबैभन्दा इन्टरभ्यू चाहिँ कसले लिनुभएको राम्रो लाग्छ भन्दाखेरि जुन सोनिका दिदीले होइन, एकदम उहाँले राम्रो लिनुभएको छ।
हजुर हजुर हजुर
अनि अर्को युबी अनलाइनले पनि लिनुहुन्छ, अनि दाक्स अनलाइन टिभी, यो तिनवटा टिभीले चाहिँ एकदम राम्रो मलाई पनि सपोर्ट हुने खालको इन्टरभ्यू चाहिँ लिइदिनु भएको छ।
हजुर। ए होइन, यो जुन युट्युबरहरू तपाईँको आउँछ होइन, तपाईँलाई कस्तो फिल हुन्छ? उनीहरूले खास तपाईँलाई एउटा पपुलारिटी गरौँ भन्ने हिसाबले आएको हो कि एउटा आफ्नो भ्युजको लागि आएको हो कि तपाईँलाई कमेडियन बनाऊ भनेर आएको हो कि? धेरै ट्रोलहरू बनाउँछ नि त तपाईँको होइन,
ट्रोल त होइन, मेरो मात्र होइन, अहिले जुन प्रधानमन्त्री हुनुहुन्छ नि उहाँलाई कति गाली गरेको के के गरेको त्यस्तो ट्रोल त अभियसली जो मान्छे अब पब्लिकमा आउँछ नि त्यो मान्छेको ट्रोल अवश्य पनि आउँछ।
ट्रोल त सबैको आउँछ होइन। हजुर, त्यो त उसको ठाउँमै छ होइन, जुन तपाईँको आउँदा होइन, मैले भन्न हजुर, अनि तपाईँको आउँदाखेरि चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ भनेको कि?
मलाई रमाइलो लाग्छ किनकि भनौँ न होइन, एडिटरहरूको पनि त्यति धेरै दिमाग चाहिँ धेरै रहेछ, राम्रो रहेछ भन्ने लाग्छ।
ए
किनकि अब त्यो एडिट गर्नलाई त्यो भोइसहरू सबै मिलाउनलाई पनि कति गाह्रो पर्छ नि होइन, दिमागले सोच्नुपर्ने हुन्छ। तर हाम्रो नेपालीहरू पनि राम्रै रहेछन् भन्ने चाहिँ लाग्छ। र कुनै कुनै अब नेगेटिभ, धेरै नै नेगेटिभ पनि हुन्छ,
हजुर हजुर।
त्यसलाई पनि म नराम्रो ठान्दिनँ। अब गर्ने मान्छेलाई गर्नु त दिनुपर्छ होइन।
अनि यो हजुर, यो जुन बाटोमा तपाईँ हिँडिरहेको हुन्छ नि त, मान्छेहरू तपाईँको अटोग्राफ यस्तो यस्तो लिनेहरू पाइन्छ तपाईँले? बाटोमा यस्तो आउँछ तपाईँको, म गुराँस नानीसँग फोटो खिच्छु भनेर आउँछ नि त, जस्तै?
आउँछ, अहिलेलाई झन् त्यति धेरै छैन, स्टार्टिङमा धेरै थियो। स्टार्टिङमा भन्दा पनि त्यो एकचोटि स्टार्टिङमा चाहिँ धेरै नै हुनुहुन्थ्यो, चाबेल चोकमा निस्किनै हुँदैन थियो, गाडी बाटो पनि।
ए त्यही मैले सोध्नु खोजेको पनि त्यही हो, तपाईँ जुन भाइरल फर्स्ट भयो नि, तपाईँ हिँड्दाखेरि तपाईँलाई सजिलो महसुस हुन्छ कि असजिलो महसुस हुन्छ भन्नु खोजेको कि?
सजिलै हुन्छ,
अनि मान्छेहरूले त तपाईँलाई घेर्न आउँछ नि त, गुराँस नानीसँग फोटो खिचौँ भनेर बाटोमा डिस्टर्ब गर्न आएको जस्तो लाग्छ कि रमाइलो लाग्छ तपाईँलाई, खुसी लाग्छ?
एकदमै रमाइलो लाग्छ।
हजुर हजुर
रमाइलो भन्दा पनि अब कुनै बेला चाहिँ यताउता जानुपर्ने एकदम हतार भइराखेको बेला पनि अब फोटो खिच्न पाउँछु भनेर सोध्नुहुन्छ, त्यतिखेर चाहिँ अब कुनै बेला रिसाउनु पनि भएन, अलिकति गाह्रै पनि हुन्छ।
हजुर। अहिलेसम्म रिसाउनु चाहिँ भएको छैन कसैलाई पनि, पछि एकछिन पछि भनेको छैन?
छैन छैन।
ए अनि तपाईँलाई जुन यो जुन गाली गर्ने मान्छेहरू हुन्छ नि, त्यस्ताहरूलाई के भन्न चाहनुहुन्छ नि? अनि तपाईँ त मान्छे त सिम्पल हुनुहुन्छ हेर्नु, तपाईँलाई त फर्स्ट देख्दाखेरि त मैले पनि अब होइन कस्तो केटी हो भनेर हेर्नु खोजेको हो, तपाईँ अहिले भेट्दाखेरि चाहिँ तपाईँ एकदम साधारण केटी जस्तो लाग्यो क्या मलाई चाहिँ। तर मान्छेहरूले तपाईँलाई नबुझेर मात्र गाली गरेको रहेछ होइन।
अब गाली गर्ने मेरो दर्शकहरूलाई के भन्न चाहन्छु भन्दा उहाँहरू भनेको चाहिँ मेरो रियल फ्यान हो भन्न चाहन्छु।
हजुर हजुर।
किनकि मलाई बारम्बार उहाँहरूले झकझकाइराख्नुहुन्छ। मेरो जुन अब गल्तीहरू पनि मैले सुधार्ने मौका पाउँछु। त्यही भएर जुन मलाई मन पराउने राम्रो कमेन्ट गर्ने भन्दा मैले नराम्रो कमेन्ट गर्नेलाई चाहिँ राम्रो भन्छु। एकदम उहाँहरूले सदैव मलाई चाहिँ झकझकाइराख्नुहुन्छ। उहाँहरूले यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भनेर चाहिँ भनिराख्नुहुन्छ। त्यो चाहिँ मैले मेरो रियल फ्यान हो भन्न चाहन्छु।
ए तपाईँ अब आफूलाई चेन्ज गर्नु खोजिराख्नु भएको आजभोलि, आफूलाई नै चेन्ज गर्ने, आफ्नो अब होइन फिगरहरू, अब आफ्नो एक्टिङहरू सबै अब कस्तो चेन्ज गर्नु खोज्नु भइरहनु भएको छ कि
छैन,
होइन? तपाईँलाई हिरोइन अफर आयो भने तपाईँ के गर्नुहुन्छ? एक्टिङ क्लास लिनुहुन्छ कि जिम सिममा जानुहुन्छ कि? त्यो त जानुपर्ने हुन्छ नि त होइन?
थाहा छ।
तपाईँ जानुहुन्छ?
या
ए तपाईँ होइन त खास त तपाईँलाई अफर आइसक्यो नि त, अनि किन अहिले नजानु भएको नि अहिले?
मैले भनिसकेँ नि, एउटै क्वेसन मलाई पत्रकार भएर बारम्बार नसोध्नु।
होइन तपाईँ
किनकि एउटा मात्र मिडिया मसँग आउँदैनन्, हजारौँ मिडिया मसँग आउँछन्।
हजुर हजुर हजुर।
त्यही भएर पनि अब एउटाको
तर कोही कोही मिडिया यस्तो पनि छ कि तपाईँलाई अब जस्तै मैले सोधिरहेको छु, मै हाँसिरहेको छु पनि हुन्छ नि त होइन? एउटा कमेडियन हिसाबमा पनि बढी लिइरहेछ कि तपाईँलाई धेरै फ्यानहरूले तपाईँलाई एउटा पपुलर केटी, भाइरल केटी भन्दा एउटा कमेडियन, एउटा गाली हिसाबमा पनि लिइरहेछ कि बढीमा 80% त यस्तै छ कि होइन? तपाईँलाई कस्तो फिल हुन्छ? हुँदैन र यस्तो यस्तो भइरहेछ जस्तो लाग्दैन?
लाग्छ।
यसको लागि त तपाईँलाई अब आफूलाई चेन्ज गर्नु पऱ्यो होइन? चेन्ज भएर राम्रो अब दर्शकहरूलाई अब मन जित्नु सक्नु पऱ्यो नि त होइन र? अब त तपाईँले यस्तो गरौँ जस्तो आफ्नो दर्शकहरूलाई अब राम्रै होइन कमेन्ट ल्याउँ, अब म आफूलाई चेन्ज गर्छु, अब राम्रो हिसाबमा जान्छु भने जस्तो लाग्दैन अब? हुन त तपाईँ राम्रै वेमा जाँदै हुनुहुन्छ होइन?
लाग्छ।
सोच्ने मान्छेले मात्र नराम्रो नेगेटिभ सोचेको हो होइन?
तर पनि जुन नेगेटिभ सोच्ने मान्छेहरू पनि त्यति राम्रो मान्छे त हुँदैन।
पक्कै
किनकि ठुलोबडा मान्छे भनेको आफ्नो अफिसमा त्यो भिडियोहरू हेरिराख्ने, कमेन्टहरू लेखिराख्ने त्यस्तो गर्दैन। किनकि जुन अब ट्यापे ट्यापी त्यस्तो केटीहरू बिग्रेको मान्छेले चाहिँ त्यो कमेन्टहरू चाहिँ लेखिराख्नुहुन्छ र कसैले त मैले कमेन्टमा पढेको नि छु, तर मेरो कमेन्टमा चाहिँ एउटा मात्र त्यस्तो नेगेटिभ गाली भन्दा पनि एउटा नेगेटिभ वर्ड्स आएको थियो र त्यो पनि मैले सामाजिक सञ्जाल मार्फत चाहिँ उहाँको भिडियो लाएर एकदमै उहाँले मसँग पछिल्लो समयमा उहाँ चाहिँ एकजना नारी हुनुहुन्थ्यो र उहाँले चाहिँ मसँग माफी पनि माग्नु भएको थियो। र जुन अब निकेशहरूकोमा यस्तो नेगेटिभ वर्ड्सहरू लेखेर पठाउनुहुन्छ, त्यो टाइप गर्नुहुन्छ, तर उहाँहरूले सोच्नुपर्ने कुरा हो कि युट्युब भनेको चाहिँ सारा संसारले हेर्ने हो। किनकि त्यस्तो लेख्नुहुन्छ, नेगेटिभ वर्ड्सहरू टाइप गर्नुहुन्छ, तर त्यो भनेको एकदम नराम्रो कुरा हो। र मैले चाहिँ कस्तो सोध्छु भन्दाखेरि अब जुन अघि नै तपाईँले कमेन्टको कुरा पनि उठाइसक्नु भएको छ, कमेन्टमा चाहिँ अब लेख्नुहुन्छ, अब राम्रो मान्छेले राम्रै कमेन्ट दिनुहुन्छ सोच्ने मान्छेले, र जुन नराम्रो मान्छे हुनुहुन्छ उहाँहरूको मस्तिष्क नराम्रो हुन्छ, उहाँहरूले चाहिँ एकदम नेगेटिभ कमेन्ट लेख्नुहुन्छ। जुन कसैले त लेख्नुहुन्छ जुन भास्कुलर डिमेन्सियाले भेटेकै जस्तो त्यस्तो खालको नेगेटिभ वर्ड्सहरू लेख्नुहुन्छ, तर मेरोमा चाहिँ एउटा मात्र आएको थियो र अरूकोमा चाहिँ मैले धेरैवटा आएको देख्छु। अहिले जुन टिकटकबाट भाइरल भएको मान्छेहरू हुनुहुन्छ, अडियन्सहरू धेरैजना होइन, अहिले चाहिँ सेलिब्रेटी हुनुभएको छ टिकटकको, धेरैले चाहिँ नेगेटिभ कमेन्ट लेख्नु भएको चाहिँ मलाई एकदम मन पर्दैन होइन। मान्छेले सोच्नुपर्ने कुरा हो नि त आफैले।
तपाईँले गाली गर्नुभएको छ नि यस्तो नेगेटिभ गर्नेहरूलाई?
मैले एकजनालाई त जुन उहाँलाई मैले पक्रे भन्दा पनि अब जुन सामाजिक सञ्जालमा लगाइदिएर उहाँको चाहिँ एकदम बेइज्जत भयो।
हजुर।
जुन बोल्नुभएको भोइसको क्लिप चाहिँ क्यार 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 लाएर मैले म्युजिक लाएर चाहिँ लगाइदिएको थिएँ होइन। उहाँले चाहिँ अब धेरै माफी माग्नु भएको थियो, तपाईँले गर्दा म सुध्रिन पाएँ, तपाईँ साँच्चै एउटा नेपाली नारी हुनुहुँदो रहेछ, तपाईँले मलाई सुध्रिने मौका दिनुभयो भनेर।
खास त होइन तपाईँ कस्तो भने मान्छे त सिम्पल छ, तपाईँले यो टिकटक पनि तपाईँले सिम्पल ड्रेसमै चलाउनुहुन्छ है, तैपनि तपाईँलाई किन कमेन्ट गरेको हो खास त्यस्तो नेगेटिभ? क्या नेगेटिभ कमेन्ट गर्ने ठाउँ छैन जुन कि त्यो ठाउँमा। अब जस्तै एउटा सल उडाउँदैमा नराम्रो त हुँदैन मान्छे होइन?
अब खास किन त्यस्तो भएको? तपाईँ हट एन्ड सेक्सी देखेको हो कि होइन? तपाईँको के तपाईँको मेकअप नराम्रो भएको जस्तो लाग्छ कि के नराम्रो भएको जस्तो लाग्छ? किन त्यस्तो कमेन्ट आएको जस्तो लाग्छ नि तपाईँलाई?
मैले भनिसकेँ अब ममा के छ कस्तो छ दर्शकहरूले बताउनु हो। मैले आफैले आफैलाई कम्पेयर गर्न मिल्दैन होइन, म कस्तो छु के छु भन्ने मैले आफैले त्यो मेरो कुरालाई चाहिँ प्रस्तुत गर्न मिल्दैन।
होइन, जुन कि तपाईँलाई होइन टिकटकहरूमा भनेको जस्तै तपाईँ टिकटक पहिलाको टिकटकमा तपाईँलाई अब जस्तो फेसबुकमा राख्दाखेरि फेसबुकमा धेरै तपाईँको त्यस्तो कमेन्ट आउँछ नि, तपाईँको जस मेकअपमै गाली आउँछ कि धेरै जस्तो।
मैले यस्तो यस्तो
आज त तपाईँको मेकअप पनि सिम्पल छ तपाईँ होइन, अनि त्यही भएर चेन्ज गर्नुभएको हो कि आज स्याडो पनि लाउनु भएको छैन होइन, लिपस्टिक पनि त्यति लाउनु भएको छैन, त्यही नराम्रो भएकोले तपाईँ अब चेन्ज हुनु खोज्नु भएको हो कि भनेर सोध्नु खोजेको कि?
चेन्ज त म हुँदिनँ, किनकि नानीदेखि लागेको बानी र एउटा म नेगेटिभ कुरामा लाग्दिनँ, पोजिटिभ कुरामा लाग्छु।
हजुर,
र म
तपाईँ बच्चा बाल्यकालदेखि नै मेकअपहरू गर्नुहुन्छ नानीदेखि?
मेकअप गर्छु, मैले अरू नेगेटिभ काम गर्दिनँ, तर मेकअप त मैले मेकअप ड्रेसअप त पहिल्यैदेखि गर्थेँ।
ए हजुर हजुर, बाल्यकालमा होइन तपाईँले? अनि बाल्यकालमा तपाईँले स्कुल जानुभएको छ होइन? कतिसम्म पढ्नुभएको छ नि तपाईँ?
यो पनि मैले खुलाउन चाहेन,
होइन, तपाईँले इङ्ग्लिस बोलेको अनुसार छ नि, जस्तै अब धेरै पढेको जस्तो लाग्यो होइन, त्यही भएर कति कति पढ्नु भएको छ भन्नु।
मैले भनिसकेँ नि त, मैले खुलाउँदिनँ भनेर।
तपाईँ किन यो कुरा नचाहेको नि, किन लजाउनु भएको तपाईँ भन्नु त?
होइन होइन, किनकि मैले धेरैवटा भनिसकेँ नि, एउटै क्वेसन मलाई बारम्बार आउँदैन।
कम होइन, यो त एउटै क्वेसन होइन नि त, मैले क्वेसनै गरेको छैन, मैले सुनेको पनि छैन क्या।
होइन होइन, धेरैचोटि क्वेसन आइसक्यो अगाडिकै, यसको लागि के अरे रोस्ट पनि आइसकेको छ, त्यही भएर पनि मैले खुलाउन चाहेन।
ए ए ए ए ए ए सरी, ए बुझेँ। ल सकाइदिनु त भयो।